एनटिसी नम्बर बिर्सनु भएको छ, नयाँ मोबाइलमा सिम राख्नुभयो तर नम्बर के हो थाहा छैन। अब एक सेकेन्डमै कुनै एप बिना सिधा तपाईँको नम्बर हेर्ने सजिलो तरिका सिक्न तयार हुनुहोस् है साथीहरू। एनटिसीको सिम भएमा आफ्नो नम्बर थाहा पाउने सबैभन्दा छिटो तरिका हो मोबाइलको डायल प्याड। यसरी मोबाइलमा भएको डायल प्याडलाई यसरी थिच्नु होला। अब यहाँनिर *9# अब यहाँनिर *9 *9# डायल गरिसकेपछि अब यहाँनिर यो कलमा थिच्नु होला। अनि यहाँनिर तपाईँको एनटिसी नम्बर छ भने सेलेक्ट गर्नुहोला, एनटिसीमा सेलेक्ट गर्नुहोला। यहाँनिर तल MSISDN भनेर तपाईँको नम्बर यहाँनिर देखाइदिएको छ। तपाईँले पहिलो विकल्प यो गर्न सक्नुहुन्छ, सबैभन्दा सजिलो र सबैभन्दा इजी तरिका। अब म अर्को तरिका तपाईँलाई कल यति भइसकेपछि तपाईँले अब अर्को कुरा जस्तै अब कुरा गरौँ, अन्य तरिका पनि छन्, जस्तै एनटिसी एपमा प्रयोग गर्ने। अब एनटिसी एप प्रयोग गर्ने यहाँनिर सबैभन्दा पहिले म आफ्नो एनटिसी एपमा क्लिक गर्छु। यहाँनिर नेपाल टेलिकमको एप तपाईँहरूले पनि यदि यो डाउनलोड गर्नुभएको छैन भने कसरी एकाउन्ट रेजिस्टर गर्ने अथवा कसरी टेलिकमको एप प्रयोग गर्ने मैले अलरेडी भिडियो बनाइसकेको छु। यहाँनिर नेपाल टेलिकममा यसरी टच गर्छु। यसरी टच गरिसकेपछि सबैभन्दा माथि यहाँनिर युजर भन्ने छ, तल यहाँनिर नम्बर देखाउँछ, मैले ब्लुर गरेको छु, यसरी नम्बर पनि हेर्न सक्नुहुन्छ। यति भइसकेपछि अब कसैलाई मिस कल गरेर पनि थाहा पाउने तरिका छ। जस्तै तपाईँले आफ्नो साथीभाइ आफन्तलाई कल गर्नुहोस्, आएको मोबाइलमा तपाईँको नम्बर देखिन्छ, त्यसरी पनि हेर्न सकिन्छ साथीहरू। अब तपाईँले आफ्नो नम्बर थाहा पाउन गाह्रो हुँदैन। भिडियो मन परे लाइक गर्नुहोस्, साथीलाई सेयर गर्नुहोस् अनि टेक्नोबिआईमा नयाँ नयाँ जानकारी पाउन सब्सक्राइब गर्नुहोस्। र तपाईँलाई यो भिडियो कस्तो लाग्यो? सजिलो छैन त साथीहरू, आफ्नो नम्बर हेर्नको लागि अथवा बिर्सिएको खण्डमा र कसैले तुरुन्तै नम्बर दिनुपर्ने अवस्थामा सजिलो तरिकाले मैले सुरुमा पनि तपाईँहरूलाई फोन डायलमा गरेर देखाएँ। *9# डायल गरिसकेपछि तपाईँको नम्बर देखा पर्छ। अर्को अप्सन भनेको नेपाल टेलिकमको एपमा जानुहोस् र सबैभन्दा माथि युजरको मुनि नाम राखिएको हुन्छ। दोस्रो स्टेप हो। तेस्रो स्टेप तपाईँले कुनै साथीभाइ र आफन्तलाई मिस कल हानेर पनि तपाईँको नम्बर हेर्न सक्नुहुन्छ। पक्कै पनि यो एकदमै काम लाग्ने, एकदमै महत्त्वपूर्ण र हाम्रो जीवनमा नेपाली टेलिकम नचलाउने अथवा नेपाल टेलिकमको इन्टरनेट नजोड्ने भनेको अहिले बिरलै कम हुने गर्छन्। त्यसैले उहाँहरूको लागि यो जानकारीमूलक भिडियो। फेरि भेटौँला अर्को जानकारीको साथमा।